5 6 7 please.
पलजी कस्तो लिरिक्स है?
ठ्याक्कै मिल्ने।
हो, त्यही भएर हो।
3 दिन भयो।
हजुर।
कस्तो मजाले हजुर। तपाईँहरूले आज पोल खोलिदिनु पऱ्यो, क्लासमेट पल शाह कस्तो हुनुहुन्थ्यो पहिला सँगै पढ्दा?
सानैदेखिको चाहिँ हिरोवाला भाइब्स चाहिँ क्याप लाउने के अरे, उसले क्याप चाहिँ यस्तै चाहिँ क्याप उल्टा पारेर चाहिँ सुल्टा बनाएर लगाइदिन्थ्यो।
रजनीकान्त
उसलाई अझै गर्नु मन छ।
हो?
नै।
हतार हतार नाइ अरे।
अनि उसको साइकल थिएन होइन, मेरो साइकल थियो। मसँग पछाडि बस्नु पाउँछु भनेर, पूर्ण म चाहिँ पछि फिल्म बनाउँछु, तिमीलाई हिरो राख्छु म है भन्दै कि उसले।
तर ठ्याक्कै दुईजना नाचिराख्दा त बाबा छोरा जस्तो पनि देखियो नि त अहिले त।
होइन, फेस मिल्छ मेरो। ए, मलाई चिनेको थिएन पहिला।
अँ, पहिला त को हो को हो त्यो माग जस्ट गसिप मात्रै आएको हो यतिकै।
मलाई त यस्तो हो, मलाई थाहै छैन यस कुराहरू, मलाई थाहा नभएको कुरा। अस्ति एकजनाले लेख्नु भएको थियो, अब के अरे दुलालाई थाहा रहन्छ, जन्तीहरूलाई थाहा भइसकेछ भन्ने कुरा हुन्छ। सही हाँस्नु तपाईँ, यो हाँसो सही छ मलाई।
यहाँबाट पछाडि 5 6 7 8 1 2 1 2 3 4 सुरु जाने 1 2 3 4 5 6 7 प्लिज।
प्लिज। अनि
त्यसपछि आएर न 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 न।
विशालले रेडी गर्नु। ल।
ल रेडी छ। 1 2 3 4।
ए त्यो थ्रो है।
अरूलाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
सुन्यो नसुन्ने साथीहरू। हो।
ल रेडी साउन्ड।
होइन, पानको पछि गरिदिनु।
ओके दादा, ल ट्राई गरौँ त। ए अँ
होइन, म यस्तो गर्छु।
न न न पानको पात। त्यसपछि यहाँबाट बिस्तारै यसरी
विशाल दाई खै? विशाल दाई,
विशाल दाई।
पलजी कस्तो लिरिक्स है?
ठ्याक्कै मिल्ने भन्नुभयो होइन। कसैले माघमा बिहे गर्दै हुनुहुन्छ भने यो गीत सुन्नु होला, नाच्नु होला भन्न चाहन्छु।
हजुर।
होइन, यो माघैमा बिहा हो। माघको कति गति छ तपाईँहरू प्लान गर्नुहोस् न।
माघमा जम्मा दुईटा मात्र साइज छ अरे विवाहको।
कति गति छ?
दुईटा मात्र छ अरे।
दुईवटा मात्र। सो माघमा जतिको बिहे हुँदैछ यो गीतमा नाच्नु होला।
ल हामी रेडी है गाइज, ल रेडी।
हामी एकदम रेडी छौँ। नाइट सिफ्टमा एकदम बबाल जाडो पनि छ अलिअलि।
केटा रेडी हौ त, अलि लाइन मिलाऊ।
फटाफट गर्छौँ काम।
के रे गीत के रे?
त भन क्यारो क्यारो यो माघैमा बिहा र अरूलाई धानको पात मायालाई पानको पात।
Good night.
Good night, thank you.
उता बसाएर कुन लिदिउँ त कि उताबाट फ्ल्यास आउट जाने? आधुनिक, ओ आधुनिक, अलि भित्र छिर। बस, ओके। अर्को जोडी हेर पछाडि को छ?
नमस्ते, यति बेला हामी सुटिङ सेटमा छौँ। यो रमाइलो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यति बेला हामी नायक पल शाहको चाहिँ एउटा म्युजिक भिडियोको सुटिङ सेटमा आइपुगेका छौँ। एकदमै रमाइलो गर्दै चाहिँ एउटा म्युजिक भिडियोको सुटमा हुनुहुन्छ उहाँहरू, व्यस्त हुनुहुन्छ पुरै टिम नै। म इन्ट्रोडक्सनबाटै जान्न चाहेँ होइन, दर्शकहरूलाई अब पल शाह भनेर त चिनाउनै पर्दैन होइन। सँगसँगै उहाँको आजको लागि उहाँको सहयात्री यानि कि मोडल हुनुहुन्छ अञ्जना पुन मगर। त्यसै गरी यता हजुरले इन्ट्रोड्युस गराउनु पऱ्यो डिरेक्टरहरूको चाहिँ।
हजुर, उहाँ चाहिँ विक्रम चौहान हुनुहुन्छ, एकदमै
हजुर हजुर
ए नमस्ते।
अहिलेको popular director, choreographer, even actor पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँ कति गीतमा आफै खेल्नुहुन्छ।
ओके ए ओके
सो मेरो म्याक्सिमम् हिट गीतमा चाहिँ उहाँले सहकार्य गरेको छौँ हामी चाहिँ एज अ कोरियोग्राफर।
हजुर हजुर हजुर
उहाँले डिरेक्सन पनि उहाँले गर्नुहुन्छ। सो यो गीतको पनि आज होल डिरेक्सन चाहिँ उहाँले गर्नुभएको छ।
हजुर। आज चाहिँ कस्तो लागिरहेछ नि यो माहौल हेर्दा, पलजीले चाहिँ पुरै परिवारलाई नै चिनाउनु लागेको जस्तो लागिरहेछ क्या, छोराछोरी सहित।
सबै मेरो भतिज सान अधिकारी अनि हाम्रो बहिनी फुल नेम के कुरो
हजुर हजुर हजुर।
उज्याला तामाङ।
उल्जना,
उज्याला उज्याला ओके हजुर।
अनि हाम्रो मेरो साथी एकदमै बच्चादेखि पढेको साथी भरत अधिकारी होइन, भरत अधिकारी हामी सँगसँगै नै पढेको अब 10 क्लाससम्म, बच्चादेखि साथी जिग्री लङ्गोटिया यार, उसको चाहिँ छोरा उहाँ
ए ओके हजुर। के अधिकारी भन्नुभयो? भरत अधिकारी। हजुर, बच्चा बेलाको साथी। ए ओके हजुर। ए ओके, ए भनेपछि ठुलो प्रगति भइसकेछ नि त।
प्रगति। हजुर हजुर, म चाहिँ उहाँलाई हेर्दा चित्त बुझाइरहेको छु।
हजुर
अनि आजको गीत चाहिँ अरूलाई धानको पात मायालाई पानको पात भन्ने गीत चाहिँ हामी सुटिङ गर्दैछौँ।
हजुर
यो गीत चाहिँ अब पल्सा अफिसियल युट्युब च्यानलबाट चाहिँ रिलिज हुँदैछ।
हजुर ओके
अनि अब गीत चाहिँ अब 30 गते आइतबार वर्ल्ड वाइड रिलिज हुँदैछ।
हजुर हजुर ओके हजुर।
त्यही नै हो हजुर। सृष्टिजी
यता अञ्जना दी थोरै पलजीकै सँगै आइदिनु होला होइन?
ठिक छ, thank you तपाईँलाई। उहाँ चाहिँ क्यामेरा टेकर हुनुहुन्छ।
ए ओके हजुर ओके, बाबु पनि अगाडि नै बस्दिनु न सँगै।
हजुर
हजुर र ओके, अञ्जनाजीबाट स्टार्ट गर्न चाहेँ मैले होइन, कस्तो लागिरहेछ तपाईँको तेस्रो पटकको सहकार्य अरे हो उहाँसँग? हजुर
उहाँसँग काम गर्ने एकदम सजिलो, उहाँले एकदमै हुन्छ नि टिप्सहरू दिइराख्नुहुन्छ अनि एकदम इन्करेजमेन्ट दिइराख्नुहुन्छ।
हजुर
त्यो मलाई त नयाँ नयाँ लाइक म नयाँ हो, तर उहाँले चाहिँ एकदमै सजिलो गरिदिनु भएको छ मलाई चाहिँ।
ए ओके हजुर हजुर। र हुन्छ नि तेस्रो पटक भनेपछि पलजीलाई एकदमै कम्फोर्टेबल भएरै होला होइन?
हजुर हजुर, हामीले यसो अब फर्स्ट सहकार्य गऱ्यो, त्यो पनि राम्रो रेस्पोन्स राम्रो आयो।
हजुर
अनि सेकेन्ड टाइम अस्ति हामीले एउटा कौडा गीत गरेको थियो हामीले, अहै
हजुर
सिरैमा सिरफुल चल्यो बतास, मायालु जता छ नजर त्यता छ
सिरैमा फुल बतास छता छ नजर उतै छ भन्ने कि चाहिँ
उहाँ त
भनेर।
त्यतै छ भन्ने कि चाहिँ
सिङ्गर पनि हो कि क्या हो?
होइन, अहिले पढेको बेला होइन,
हजुर।
ए परेको बेला हजुर हजुर।
अनि अहिले सिङ्गर हुनुहुन्न नि त, उहाँको बिहाफमा हामीले चाहिँ गाइदिएको।
ए ओके
त्यो गीतमा चाहिँ हामीले पर्फर्म गरेको थियौँ, रेस्पोन्स राम्रो आएको थियो। अनि त्यसपछि यसमा पनि हामी सहकार्य गरौँ न त भनेर गरेको।
हजुर हजुर ओके।
हजुर,
यता डिरेक्टर सरलाई पनि मैले सोध्न चाहिहालेँ होइन, कस्तो हुन्छ जस्तै पल शाहलाई म्युजिक भिडियो खेलाउँदा चाहिँ जस्तै एकदमै कम्फोर्टेबल चाहिँ के कुरामा हुनुहुन्छ उहाँ?
होइन, उहाँ एकदमै अब टाइमिङदेखि लिएर हरेक कुरा होइन, टाइम धेरै दिनुहुन्छ मेन कुरा प्रोजेक्टलाई लिएर, रिहर्सलदेखि लिएर भनौँ न सुटिङमा पनि एकदम डेडिकेटेड गरेर नाच्नुहुन्छ।
हजुर ए ओके हजुर
एनर्जी लेभल उहाँको छुट्टै छ होइन, एकदम मजा आउँछ उहाँसँग काम गर्दा।
हजुर हजुर
थुप्रो सहकार्य गरेको छु मैले।
ए ओके। त्यो स्टारवाला एटिट्युड चाहिँ छ कि छैन उहाँमा हल्का?
छैन छैन छैन, त्यो त अब उहाँ हिरो नि, उहाँ
छैन
हो, उहाँ एकदमै हम्बल,
अञ्जनाजीबाट थाहा पाइसक्नुभयो होइन,
हो?
डे वानदेखिबाट हम्बल।
नयाँ आर्टिस्टबाट तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, नयाँ आर्टिस्टले भनिहाल्नुहुन्छ नि उहाँको बारेमा।
हजुर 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 ओके
त्यही भएर एकदमै सजिलो छ उहाँसँग काम गर्न।
मलाई चाहिँ के लाग्छ भने हजुरले अघि भन्नुभयो नि फ्यामिली भन्नुभयो नि त, एकदम राइट कुरा गर्नुभयो कि। मलाई के लाग्छ भने म आज कुनै सेटमा छु भने मेरो सबै मेरो इभन लाइटम्यानदेखि लिएर स्पोर्ट बोयदेखि लिएर जति हुनुहुन्छ, क्यामेरा टेकर होइन, फोकस पुलर, सबैजना मेरो फ्यामिली हो।
हजुर
सो फ्यामिलीको मेम्बर भयो म चाहिँ, मेम्बर भयो त अनि मिलेर काम गर्नुपर्छ नि त, मेम्बर भएपछि त फ्यामिली मेम्बर भएपछि त्यो चाहिँ फिल गर्छु मैले।
हजुर हजुर हजुर
अनि कुनै हुन्छ नि त्यसरी ए होइन मैले चाहिँ धेरै काम गरेको छु, मैले चाहिँ ए इङ्ग्लिसमा बोल्नु हुन्न, त्यस्तो छैन, त्यो चाहिँ त्यो छैन, त्यो चाहिँ छैन।
हजुर ओके।
हजुर,
यता सानो पल शाह बाबुलाई पनि सोधौँ न त, उहाँलाई कहिलेदेखि चिन्नु भएको पल शाहलाई?
फर्स्टमा आउँदाखेरि मैले चिनेको थिइनँ, बाबाले चिनिदिनु भयो।
ए ए बाबाले चिनिदिनु भएको। अनि अहिले चाहिँ कति वर्ष भयो चिनेको?
कति वर्ष भयो चिनेको?
2-3 दिन भयो होला।
ए ए धेरै टाइम पो भएछ त। अनि जस्तै उहाँको फिल्महरू हेरेको छ कि छैन बाबुले?
हेरेको छु।
हेरेको छ? कुन फिल्म?
एउटा रामायण,
हजुर अनि
एउटा भर्खर गराएको, अनि एउटा फेरि
हजुर अनि हजुर
एउटा को होला त्यो मसँग आँखा जुडाउने होला,
ए होला, कस्तो क्युट। हजुर अनि त्यसपछि अरू?
अनि त्यसपछि ओ बिबी होला,
हजुर अनि त्यसपछि त्यति
अरू तिमी र म
तिमी र म जम्मा चाहिँ को?
जम्मा।
जमाया। हजुर,
पूजा सार्की।
ए सबै पो थाहा रहेछ त।
पूजा सार्की।
अनि 2 दिन भएछ चिनेको, त्यही पनि सबै थाहा रहेछ।
लिन कहाँ जान्थ्यो? लिन कहाँ जान्थ्यो अरे?
चिनेको 2 दिन भयो।
त्यही पनि सबै ठुलो फ्यान पो हुनुहुँदो रहेछ त है।
लिन कहाँ जान्थ्यो अरे?
हजुर,
बिचरा बाबु नर्भस।
बाबु मलाई लिन उहाँ चाहिँ विगत 3 वर्षदेखि मलाई
लिन कहाँ जान्थ्यो तिमी?
हजुर,
नेपालगञ्ज लिन जानुहुन्छ उहाँ चाहिँ होइन।
ए चिनेको अगाडि थाहा रहन्छ नि त बिचरा।
अनि चिनेको चाहिँ 3 दिन भन्नुहुन्छ उहाँले। ए मलाई चिनेको थिएन पहिला।
पहिला त को हो को हो। ओके, उहाँले चाहिँ एक्टिङ कसरी गर्नुहुन्छ बाबु?
हाँसेर अनि राम्रोसँग नाचेर एनर्जी दिएर।
ए कस्तो हल्का देखाउनु त एकचोटि, हल्का उहाँको डान्स हल्का देखाउनु त ल, आज हेरौँ।
ल एक्टिङ ल पल काकाको एक्टिङ देखाइदियो। ए
वाउ
मायालाई पानको पात,
अहो
मायालाई पानको पात,
अरूलाई धानको पात मायालाई पानको पात।
वाउ, पल्जीले पनि एउटा स्टेप गरिदिनु न सँगसँगै
हबिबी हबी
ल ल अरूलाई तिमी गाउने मान्छे चाहियो एकजना।
सँगसँगै, ल सँगसँगै एउटा स्टेप उहाँले खाइदिनु।
ल ल अरूलाई ल 1 5 6 काउन्ट छ।
Ready, 5 6 7 go.
cutie.
Go.
अरूलाई धानको पात, मायालाई पानको पात।
ल पानको पात।
यता पो ट्यालेन्ट।
अनि यस्तो
अरूलाई धानको पात, मायालाई पानको पात,
वाउ
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
मायालाई पानको पात, अनि अरूलाई धानको पात, मायालाई पानको पात।
हो thank you.
Wow, thank you. पछि गएर पल्सा जस्तै हुने हो।
हजुर
वाउ, अनि भन्नुभएको छ के गर्दाखेरि यस्तो पल्सा जस्तै हुन्छ भनेर सोध्नु भएको छ उहाँलाई?
हजुर,
के हुँदो रहेछ, के गर्नुपर्ने रहेछ पल्सा जस्तै हुन?
डान्स गर्नु एक्सप्रेसन चाहियो अनि त्यो एनर्जी चाहियो।
वाउ है, अनि डायलगहरू पनि आउँछ?
आउँछ।
ल भनिदिनु त एउटा।
साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो।
ओ my God, ल फेरि फेरि एकचोटि, फेरि एकचोटि, एटिट्युडका साथ फेरि फेरि।
अनि अर्जुन गल्ती गर्दैछस् तैँले।
एटिट्युड यसरी गर ल। ए
साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो। गल्ती नगर अर्जुन जाला नि चट्टे चट्टे होइन चट चट चट।
ओ my God, कहाँबाट आउँछ र यस्तो ट्यालेन्ट बच्चाहरू? यता उहाँको बाबा पनि थोरै आइदिनु त।
यहाँबाट आउनुहुन्छ,
के के खुवाउनु भयो हौ यस्तो बच्चा जन्माउनु चाहिँ?
खुवाउने फलफुलहरू अब सबै खाएको नि।
पलजी तपाईँलाई लोभ लाग्दैन साथीको यस्तो प्रगति भइसक्यो होइन?
होइन मलाई त्यो फलफुल चाहिँ कुन हो थाहा हुनु पऱ्यो कि त्यो फलफुल कुन हो के हो कस्तो यस्तो राम्रो छोरा जन्माउनु।
कुन ल भनिदिनु त। है, तर ठ्याक्कै दुईजना नाचिराख्दा त बाबा छोरा जस्तो पनि देखियो नि त अहिले त है।
होइन फेस मिल्छ मेरो।
फेरि अर्कै नबुझियोस् होइन
त्यस्तो चाहिँ होइन, जस्ट मेरो एकदमै प्यारो भतिज हो।
है।
हजुर हजुर मिल्छ नि,
मिल्छ नि त अङ्कल र भतिजको होइन?
अङ्कल र भतिजो मिल्छ।
अनि अङ्कलसँग मिल्छ नि।
मिलिहाल्छ नि, त्यही त। तपाईँलाई हुन्छ नि यस्तो पछि मैले छोरा पाएँ भने चाहिँ यस्तै होस् भन्ने लाग्छ कि लाग्दैन?
मैले हिजो पनि भन्थेँ, जहिले पनि मैले के अरे उसलाई भन्छु भरतलाई, मेरो छोरा चाहिँ यस्तै हुनुपर्छ होइन।
हजुर
उसलाई भने होइन कि मैले आफैले आफैले भने।
हजुर, भर्खरै बिहा हुने हल्ला चलिरहेको थियो, बिहाभन्दा अगाडि नै बच्चा भइसकेछ भन्लान् फेरि अहिले।
हो नि हो नि हो नि हो नि हो नि हो नि।
हजुर, र आज हुन्छ नि गीत पनि बिहाकै चर्चाको विषय रहेको छ होइन, गीतमा पनि त्यस्तै छ भनाइहरू। के भन्न चाहनुहुन्छ पलजी चाहिँ तपाईँको बिहाको खबरले चाहिँ एकदम हुन्छ नि अहिले जाडो महिना भए पनि इन्डस्ट्री चाहिँ एकदम तातिएको छ क्या।
के अरे अनि खासमा गीतको बारेमा थियो होइन, गीतमा हामीले चाहिँ लिरिक्स नै त्यही थियो कि यो माघैमा ब्यारौँ भन्ने गीत चाहिँ गीत छ होइन, लाइन छ।
हजुर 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 हजुर,
सायद त्यो गीतले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो माघको कुरा गर्नुभएको थियो होला न्युजमा चाहिँ। सो त्यो यो गीतको लागि चाहिँ उहाँहरूले यो जुन बनाइदिनु भएको छ न्युज, त्यसको लागि thank you भन्न चाहन्छु।
ओके, हजुर।
त्यही नै हो।
ए भनेपछि अगाडिदेखि नै गसिप गीत के?
खै त्यो त्यही खासमा यो कसरी लिक भयो थाहा भएन यो अडियो चाहिँ होइन, लिरिक्स चाहिँ।
हजुर हजुर हजुर
तर हामीले चाहिँ पहिलेदेखि लगभग 15-20 दिनै भएको थियो यो लिरिक्स लेखेको चाहिँ।
हजुर
अनि क्यारौँ क्यारौँ यो माघैमा ब्यारौँ भन्ने चाहिँ छ क्या लिरिक्स चाहिँ।
हजुर हजुर
सो अब छिटै नै अब यो हामीले रिल्सहरूमा टिकटकमा यो गीत आउँदैछ।
हजुर।
सो अनि युट्युबमा पनि अब 30 गते आउँदैछ, थाहा भइहाल्छ तपाईँहरूले।
ए ओके, भनेपछि अहिले तपाईँको हुन्छ नि शुभचिन्तकहरूले कोट नसिलाउँदा भयो है त्यसो भए?
नसिलाउनुहोस् नसिलाउनुहोस्, केही छैन,
ए सिलाइराख्दा हुन्छ?
सिलाइ हुन्छ तर पछिको लागि।
हजुर, ए पछि अर्को माघको लागि होइन?
हजुर पछि हेरौँ अब कहिले हुन्छ थाहा छैन।
ए भनेपछि यो माघ जस्ट गसिप मात्रै आएको हो यतिकै?
मलाई त यस्तो हो, मलाई थाहै छैन यस कुराहरू, मलाई थाहा नभएको कुरा। अस्ति एकजनाले लेख्नु भएको थियो अब के अरे दुलालाई थाहा रहन्छ, जन्तीहरूलाई थाहा भइसकेछ भन्ने कुरा हुन्छ। सो यो हाँस्नु तपाईँ, यो हाँसो सही छ उहाँको है।
सही छ,
दुलालाई थाहा छैन बिहे हुँदैछ भनेर, जन्तीहरू चाहिँ गएर
हजुर हजुर, सबै रेडी,
सबै रेडी।
सब रेडी,
पुलाउ सुलाउ पनि पाकिसक्यो होला।
पुलाउ सुलाउ पाक्यो होला सायद।
हजुर, जस्तै हुन्छ नि नाम पनि धेरैजनासँग जोडिरहेको थियो क्या, फेरि घरिको घरिको होइन, उहाँहरूसँग चाहिँ कम्युनिकेट गरेर होइन है यस्तो खबर होइन नपत्याउनु है भनेर तपाईँले भन्नु पऱ्यो कि परेन?
मैले भन्नु पर्दैन, किनभने मैले भन्नु पर्दैन, यो सबैलाई थाहा भएकै कुरा हो होइन, होइन भन्ने कुरा।
पर्दैन है। हजुर हजुर
अब नर्मल्ली सब बुझेको मान्छेले थाहा छ नै यो होइन भनेर। अब गसिपहरू रुचाउने मान्छेहरूलाई चाहिँ अब कसरी चाहिँ हुन्छ नि यो ठुलो बनाम चिजलाई भन्ने हुन्छ, त्योहरूलाई चाहिँ अब आइरहन्छ नि।
हजुर हजुर
मैले यस्तो कुरालाई फेरि एकदम सानो लिन्छु कि मैले, यो सिम्पल कुरा हो, यो गसिप आएको हो, गसिपमै सीमित हुन्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ।
हजुर। ए ओके ओके।
हजुर।
घर परिवारबाट कुनै क्वेसन जस्तै के हो छोरा यो भनेर बाबा मम्मीले?
होइन, मलाई बुवाले चाहिँ भन्छु त्यो प्रोग्राम आएपछि चाहिँ बाबु के हो सुन्दैछु भन्दाखेरि थियो, बाबा हजुरलाई थाहा छैन, मलाई थाहा छैन।
हजुर, उहाँहरू पनि झुकिनु भयो।
हजुर हजुर हजुर।
ओके, यता अञ्जनाजी, तपाईँले चाहिँ हुन्छ नि उहाँको बारेमा त्यस्तो गसिपहरू न्युजहरू आउँदा कतिको इन्ट्रेस्ट दिएर हेरिराख्नुहुन्छ, कतिको थाहा थियो तपाईँलाई चाहिँ यो विषयमा?
लाइक सबै एक्टर एक्ट्रेसको यस्तै गसिप आउँछ भनेर थाहा थियो, त्यही भएर मैले चाहिँ लाइक 100% केही बिलिभ नै गरेको थिएन।
ए ओके, हजुर
उहाँले भन्नुहुन्थ्यो होला त्यो पनि
नानु यता
हजुर
गर्नु लाग्यो भनेपछि चाहिँ बिहा गर्नु लाग्यो भनेपछि।
भागी भागी टाढा जान्छु ल।
हजुर। ओके, तपाईँलाई चाहिँ हुन्छ नि जस्तै म्युजिक भिडियोमै तपाईँ लिमिटेड हो कि फिल्मतिर पनि आउनु इन्ट्रेस्ट भएर तपाईँ यता लाग्नु भएको हो कि के छ तपाईँको इन्ट्रेस्टको विषय?
ए खासमा चाहिँ म मुभीतिर नै जानलाई आएको हो, तर अहिले चाहिँ एक्सपिरियन्सहरू गेन गरौँ भनेर।
हजुर हजुर
अनि I'm so fortunate that मेरो फर्स्ट म्युजिक भिडियो नै पल शाहजीसँग छ, अनि अहिले थर्ड टाइम गर्दैछु।
हजुर
So I'm really lucky to have him as my co star in music videos. Hopefully मुभीमा नि उहाँसँगै गर्न पाओस्, खासमा उहाँको फ्यान हो क्या।
हजुर। ओके ओके, जस्तै हजुर
उहाँ चाहिँ मिस नेपाल हङकङ पनि हुनुहुन्छ, अनि यसपालि मिस नेपालमा पनि टप 10।
ए हजुर
जानुभएको थियो। हजुर, मैले यहाँको भिडियोजहरू पनि हेरेको थिएँ होइन, अनि ठ्याक्क अघि हेर्दै थिएँ ओ उहाँ त मिस नेपालमा हुनुहुन्थ्यो भनेर।
हजुर हजुर हजुर।
योपालि मिस नेपालको फेरि एकदम धेरै चर्चा थियो कि है एक प्रकारले, र मैले देखिरहेको फेस जस्तो लागेको थियो ठ्याक्कै। अनि तपाईँलाई हेर्दा चाहिँ
पब्लिक चोइस अवार्ड पनि उहाँले चाहिँ पाउनुभयो।
हजुर हजुर, मैले त्यो मलाई एक्चुलीमा चाहिँ मिस पपुलर अवार्ड चोइस जब जितेँ नि I realise कति धेरैले मलाई सपोर्ट गर्नुहुँदो रहेछ भनेर।
हो, हजुर
अनि प्लस म हङकङको हो, तर यदि म if I just go back Hong Kong म यतिकै बिलाइ जान्छु भनेर, but I need to do something for those people who supported me भनेर, त्यही भएर नै म यो फिल्डमा आएको।
हजुर हजुर हजुर।
एन्ड होपफुली अझै देख्नुहुन्छ हजुरले मलाई, अनि फेरि चान्स पाउँछु इन्टरभ्यू गर्नलाई।
ओके, र बेस्ट विसेस भन्न चाहेँ यहाँलाई यहाँको करियरको लागि होइन। र हुन्छ नि सुरुमा चाहिँ तपाईँलाई पल शाह भन्ने चाहिँ कस्तो लागेको थियो र पछि भेटे पछाडि चाहिँ के चेन्जेस पाउनुभयो उहाँमा, आफ्नो पर्सेप्सन हुन्छ नि यस्तो पो हुनुहुँदो रहेछ है भन्ने?
पहिलेबाट मलाई त उहाँ एकदमै हम्बल डाउन टु अर्थ नै हुनुहुन्छ जस्तो लाग्थ्यो, भेट्दाखेरि पनि त्यस्तै पाएँ। अनि अलिकति के डिफ्रेन्ट पाएँ भन्दा चाहिँ कामप्रति चाहिँ उहाँ लास्टै मेहनती हुँदो रहेछ क्या, एकदम सिरियस कामप्रति होइन, नो ठट्टाबट्टा, एकदम कामप्रति एकदम हार्डवर्किङ, त्यो चाहिँ अलि एक्स्ट्रा पाएँ मैले उहाँबाट चाहिँ।
हजुर हजुर। ए ओके, भनेपछि एकदमै काममा चाहिँ एकदम डेडिकेटेड, त्यही भएर त अहिले यहाँसम्म हुनुहुन्छ नि त होइन।
हो यस यस, हो नि।
त्यो चाहिँ हामीले आउटपुटको लागि हो कि हामीले चाहिँ पछि फाइनल हेर्ने हो नि त, हामीले आउटपुट हामीले चाहिँ काम कसरी गऱ्यौँ त्यो थाहा हुनु मतलब हुन्न, तर हामीले फाइनल्ली आफ्नो फोनमा, टेलिभिजनमा, मुभीमा हेर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ आउटपुट के आएको छ भन्ने कुरा हुन्छ नि त, त्यो माइना राख्छ कि त्यसले चाहिँ हामीलाई चाहिँ रिजल्ट हो नि त।
ओके, हजुर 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 हजुर।
सो त्यसको लागि चाहिँ मिहिनेत गर्नुपर्छ, त्यही नै हो। हजुर।
ओके ओके, र पलजी छोरा चिनाउनु भयो त छोरी पनि चिनाउनु पऱ्यो अब मजाले।
हाम्रो छोरी एकदमै प्यारो बहिनी मेरो, हाम्रो शान्तिनगरमा हामी पहिल्यैदेखि नै, हामी 10-15 वर्ष अगाडिदेखि नै हामी सँगै बस्दाखेरि नै हाम्रो छिमेकी आन्टीको छोरी हुन्छ उहाँ।
हजुर हजुर।
अनि एकदमै उहाँलाई पनि इन्ट्रेस्ट छ एकदमै यसमा चाहिँ।
हजुर
हामी मेरो खासमा चाहिँ मेरो रोशनी बहिनीको चाहिँ विद्यार्थी हो उहाँ चाहिँ, डान्स क्लासको स्टुडेन्ट हो।
हजुर। ए ए ओके ओके,
अनि त्यहाँदेखि इन्ट्रेस्ट भएर चाहिँ अनि उहाँको डान्स चाहिँ राम्रो छ, एक्सप्रेसन राम्रो छ, सो उहाँले चाहिँ कुनै राम्रो भयो भने भन्नु होला भन्नुभएको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ यसपालि मेरै प्रोडक्सनमा बन्दै गरेको म्युजिक भिडियोमा चाहिँ किन नसम्झिने मेरो साथीको छोरालाई, मेरो आन्टीको छोरीलाई भनेर मैले उहाँहरूको चाहिँ एउटा कलालाई पनि देखाउँ भनेर हजुर यहाँसम्म ल्याएको।
ए हजुर, ठ्याक्कै सम्झिनु भयो। हजुर हो हो, हजुर हजुर।
हजुर
हजुर, नानुले चाहिँ चिन्नुभएको कति 2-3 दिन भयो कि धेरै भयो उहाँलाई चिन्नु?
एक दिन हो।
धेरै भयो होइन, मैले चिनेको लाइक 10 वर्ष भयो होला।
ए 10 वर्ष भइसक्यो है, भनेपछि एकदम नजिकबाट चिन्नुहुँदो रहेछ।
तिम्रो एज चाहिँ कति? 8 इयर्स भयो तिमी?
होइन, 10 इयर्स भयो।
ए ऊ जन्मेको 10 वर्ष भयो बल्ल, जन्मेको दिनदेखि मलाई।
जन्मेदेखि नै चिन्नुभएको रहेछ। Oh my God, कति क्युट क्युट।
त्यो चस्मा लाग्नुभन्दा अगाडि चस्मा लगाइदिनु पर्यो।
हजुर, कस्तो लाग्छ पल शाह? उहाँलाई के भनेर बोलाउनुहुन्थ्यो?
दादा।
दादा भनेर। कस्तो लाग्छ पल दादा?
धेरै धेरै नै राम्रो।
धेरै राम्रो हो। उहाँ जस्तै बाहिर हुन्छ नि, जस्तो सुटिङ सेट बाहिर भेट्दा चाहिँ उहाँ कस्तो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ। एक्ज्याक्ट टु the point क्या।
हजुर। अनि म चाहिँ अशोक होइन, सँगै पढेको हामी, भरत, अशोक, म चाहिँ क्लासमेट सबै।
हजुर हजुर। ए हजुरकै क्लासमेटहरू? ए ओके।
अनि उहाँ दाङदेखि चाहिँ, उहाँ चाहिँ अहिले केमा हुनुहुन्छ तपाईँ?
म काठमाडौँ छु, एके पाइला फाउन्डेसनमा काम गर्छु।
काठमाडौँमा के गर्छु? फाउन्डेसनमा काम गर्छु।
आफ्नै साथीको बारेमा पनि धेरै थाहा रहेन रहेछ है। अलिकति अगाडि आइदिनु होला थोरै होइन। तपाईँहरूले आज पोल खोलिदिनु पऱ्यो, क्लासमेट पल शाह कस्तो हुनुहुन्थ्यो पहिला सँगै पढ्दा?
एकदम राम्रो, एकदम हो, सबै हामीसँगै मिल्ने होइन, हामी पहिलादेखि नै सानैदेखि नै हामीले अझ प्लान गर्थ्यौँ कि है हामी फिल्म बनाउने।
हो हजुर
फिल्मको नाम फिल्म
बच्चैदेखि। अनि ऊ चाहिँ म मेरो पोल होइन कि म उहाँहरूको पोल चाहिँ खोलिदिन्छु।
हजुर हजुर भन्नु त ल।
अनि अशोकको चाहिँ के अरे हामी 8 क्लास पढ्ने बेला चाहिँ सबैको साइकल हुन्थ्यो क्या।
हजुर
अनि ऊ चाहिँ बहुत बाठो अशोक चाहिँ पहिलादेखि नै। अनि उसको साइकल थिएन होइन, मेरो साइकल थियो।
हजुर।
मसँग पछाडि बस्नु पाउँछु भनेर पूर्ण म चाहिँ पछि फिल्म बनाउँछु, तिमीलाई हिरो राख्छु म है भन्दै कि उसले। अनि म चाहिँ मक्ख हुन्थेँ हो र।
स्मार्ट हुनुहुन्छ। भिडियो बनाउँछ भनेर।
अहिलेसम्म मैले उसलाई भन्छु, भाइ त्यो के अरे अशोक त्यो फिल्म कहिले बन्छ भन्छु मैले कि कहिले।
कहिले बन्छ त फिल्म?
फिल्म बन्छ अब चाँडै।
त्यो फेरि पनि साइकलमा राख्नुपर्ने हो कि? तपाईँको चाहिँ जस्तै हुन्छ नि, तपाईँले चाहिँ कसरी चिन्नुहुन्थ्यो उहाँलाई होइन, कतिको नजिकबाट त्यो हुन्छ नि साथीहरू बिचमा झगडा यताउति त्यस्तो कतिको हुन्थ्यो?
ए झगडा त कहिले भएन उसँग चाहिँ, मेरो अरूसँग चाहिँ भयो है क्लासमा होइन त पाण्डे न कुटै खानुभन्दा पनि ऊ चाहिँ क्लास फर्स्ट हुने, स्कुल फर्स्ट हुने।
उहाँ चाहिँ बस्नु भयो होइन कुटाइ खान? हजुर हजुर। ए ओके।
अनि होमवर्क सार्न चाहिँ म 10 बजी लाग्छ के अरे होइन, 8 बजी नै पुग्थेँ क्या। उसले खाना खानुभन्दा पहिले नै गएर ल गरौँ त भन्ने सिधा थियो, सिधा साथी थियो उनी चाहिँ।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ पहिले नै गएर ऊबाट होमवर्कहरू सारेर अनि सरले बुझाउने गर्थे। यो पाण्डे चाहिँ अब त्यही हो, चलाक थियो, चतुरे थियो।
ओके,
ए भनेपछि तपाईँ क्लासको फर्स्ट, स्कुलकै फर्स्ट?
स्कुल फर्स्ट भएर School cycle पनि पाएको।
ओ my God.
सेभेन क्लासमा चाहिँ म स्कुल फर्स्ट भए हो।
Cycle हजुर।
त्यही स्कुलमा त्यही साइकलमा चढ्नको लागि मैले फिल्म बनाएँ।
त्यो बेलादेखि नै स्क्याम गर्नुभयो उहाँलाई।
मास्टर माइन्ड युज गरे
हजुर। ए भनेपछि क्लास फर्स्ट, स्कुल फर्स्ट है, कस्तो राम्रो रहेछ नि त पढाइ त
स्कुल फर्स्ट। हजुर
यस्तो अब सबै क्लासमा चाहिँ क्लास फर्स्ट होइन कि कोही सेकेन्ड कोही थर्ड कहिले चाहिँ यस्तै हुन्छ।
पल्जीको। हजुर थर्ड, तर पनि राम्रो विद्यार्थी।
राम्रो विद्यार्थीमा हामी चाहिँ जस्तो अशोक हामी चाहिँ के थियो भने चाहिँ हुन्छ टिचरले चाहिँ क्वेसन लेख्नुभयो म्याथको होइन, अनि हामीले चाहिँ कसले छिटो एन्सर लेख्ने, हामीले चाहिँ विदिन 5 सेकेन्ड 10 सेकेन्डमा हामी सक्थ्यौँ कि एन्सर चाहिँ ए छिटो
हजुर। है हामीभन्दा पनि तपाईँ चाहिँ होला मेबी।
मैले चाहिँ सक्दिनँ
होइन। अशोक हामी उहाँ अलिक भोलि सार्ने, उहाँ भोलि
ए ओके, दुईजना चाहिँ उहाँ चाहिँ ब्याक बेन्चर हो कि क्या?
भोलि
सार्ने।
हजुर। अरू कुरा चाहिँ हुन्छ नि तपाईँहरूको बिचमा चाहिँ त्यो हुन्छ नि, जस्तै अब साथीहरू घुम्न जाने, कहिलेकाहीँ रमाइलो गर्ने या त केही गर्ने हुन्छ नि साथीहरू बिचको चाहिँ, त्यो चाहिँ कतिको भयो, मेमोरिजहरू कतिको छ पलजीसँग?
मेमोरी छ हजुर।
हजुर
एक नम्बरको फिल्म हेर्न जाँदा
3 नम्बर
हजुर।
उसकै साइकलमा 3जना भएर गएको हामी चाहिँ है।
एक नम्बरको के
एक नम्बरको पाखे कि राजेश हमाल दाईको।
ए एक नम्बरको एक नम्बर।
अब उसले चाहिँ एकदमै मुभी हेर्ने पहिलेदेखि नै मन पराउने, ल जाम जाम साथी भन्ने अनि लिएर जाने।
हजुर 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 हजुर।
त्यति बेला हामीसँग साइकलहरू केही पनि थिएन क्या त्यति उस
मेरो साइकल
ए उहाँकै साइकल युज गर्ने। हजुर ओके। त्यो हुन्छ नि जस्तै जस्तै सानैदेखि नै त्यो उहाँ हिरोवाला भाइब्स चाहिँ उहाँले कतिको दिनुहुन्थ्यो, जस्तै बडी ल्याङ्ग्वेजहरूबाट या त गीतहरू गाउने, हल्का एक्टिङ गर्ने, त्यस्तो चाहिँ कतिको हुन्थ्यो पलजीको?
उसको सानैदेखिको चाहिँ हिरोवाला भाइब्स चाहिँ क्याप लाउने के अरे उसले क्याप चाहिँ यस्तै चाहिँ क्याप उल्टा पारेर चाहिँ सुल्टा बनाएर लगाइदिने,
ए हो रजनीकान्त।
यस्तो उल्टा बनाइदिने, यस्तरी यतातिर लाउँदा चाहिँ सुल्टा भइदिन्थ्यो क्या। ल गरेर देखाउन केटा भन्ने, हामी जान्ने नजान्ने।
ए ओके। त्यो चाहिँ कसरी जान्नुभएको थियो?
त्यो मैले त्यो सिकेको।
टिभी हेर्दा हेर्दै होला।
टिभी त थिएन क्या, टिभी हुन्छ हाम्रो टिभी त म 9 क्लासमा आउँदा बल्ल टिभी किने हामीले।
ए हो, अनि कसरी सिक्नुभयो त्यस्तो गर्न?
10मा केटाहरू उयो हुन्छन् नि, खै खै कहाँबाट सिक्यो कहाँबाट सिक्यो
ए कता कता देख्नुभयो होला। अनि यहाँ पलजीलाई एकदम मनपर्ने हुन्छ नि, कुन हिरोलाई चाहिँ एकदम फलो गर्नुहुन्थ्यो उहाँले नेपाली फिल्म क्षेत्रको?
उहाँले राजेश
ए हजुर हजुर।
हमाललाई हामी स्कुल नै छोडेर पनि हामी फिल्म हेर्न जान्थ्यौँ है। हामी त्यो हो, हामी त्यस्तो थियो।
क्लास बङ्क गरेर। हजुर
त्यही कुटै खाइयो के बुवाको हातबाट कुटै।
हो, कुटाइ पनि खानुभयो। हजुर, क्लासको फर्स्ट सेकेन्ड पनि, फेरि क्लास बङ्क पनि हानिदिने।
अरू
पैसा पनि सबै उसकै बिजनेस थियो, घरमा पसल भएको, पैसा पनि उसले टिकट काट्ने गर्ने, हामी चाहिँ साथी भएर जाने,
ए हजुर हजुर हजुर। ए ए हजुर हजुर, साथी कम्पनी दिनलाई।
कम्पनी दिनलाई।
ए हजुर हजुर। ए भयो,
एकजना 3जना भएर जान्थ्यो फेरि साइकलमा, उकालो एकजना धकल्न चाहिन्थ्यो।
झन्डै थम्दो रहेछ साइकलले।
ठुलो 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 साइकल हो एटलास भन्ने
हजुर हजुर हजुर। ए भनेपछि तिनजनामा एकदम बाठो चाहिँ तपाईँ हुनुहुन्थ्यो?
होइन, त्यस्तो होइन, सबैजना बाटो थियो।
ए होइन, ए सबैजना बाठो। हजुर
साथीहरूले मलाई देख्छ, मैले साथीहरू देख्छु,
हजुर हजुर। ए ओके हजुर।
हो।
अनि हुन्छ नि जस्तै यो क्लासमा एकदमै केटीहरूमा एकदम फेमस चाहिँ को थियो? जस्तै यसलाई चाहिँ हेर्नु कस्तो छिटो केटीहरू फलो गरिहाल्ने भन्ने टाइपको, तपाईँहरू तिनजनामा त्यो रिस हुन्थ्यो कि हुँदैन थियो?
त्यो हुँदैन, कहिले पनि थिएन त्यो।
हुँदैन थियो?
त्यो चाहिँ थियो भएन हाम्रो चाहिँ त्यो।
हो, अलिक धेरै ह्यान्डसम भएपछि टेन्सन हुन्छ नि त।
खै हामी भन्दा केटाहरू होइन, यस्तो यस्तो हामी केटाहरूभन्दा चाहिँ केटीहरू अलिक एजेड हुनुहुन्थ्यो कि है।
त्यो भयो।
हाम्रो
हो
ए हो,
9 10मा पढ्दाखेरि हामी बोर्डिङबाट गएको हो।
हजुर
अनि 6 क्लासदेखि चाहिँ बोर्डिङ बन्द भयो।
हजुर
अनि सिधै हामी 5 to 5बाट सिधै 7मा पुग्यौँ।
हजुर।
अनि उहाँहरू सरकारी स्कुलमा पढेको उहाँहरू चाहिँ पहिलेदेखि नै ठुल्ठुलो क्या। अनि हामी 7मा जाँदा त सबै दिदीहरू होइन, अघि दिदी भनेर भाइ जस्तै।
दिदी भन्नुपर्ने। ए ओके।
अनि त्यस्तै के अरे हामी 10मा पढ्दा झन् कतिको ठुल्ठुलो केटीहरू,
हो,
हजुर।
हामी चाहिँ सानो सानो थियो सबै, अहिले सानो छौँ
हजुर, धेरै सानो है,
होइन?
हो नि
सर
सानो भन्दा भन्दा यता छोरा पनि भइसक्यो, सानो छोरा पनि भइसक्यो। हजुर, जस्तै राजेश हमालको फ्यान हुन्थ्यो भनेर भन्नुभयो होइन, कतिको उहाँले क्यारिकेचर मिमिक्रीहरू कतिको गर्नुहुन्थ्यो राजेश हमालको?
हजुर
त्यस्तो चाहिँ गरेको थाहा हजुर।
हो, अहिले यहाँ गर्न लाउँछु भनेर होला, हतार हतार त्यस्तो गर्नुहुन्न थियो।
हजुर
हजुर, तर तपाईँको हुन्छ नि उहाँ फिल्मी भए पनि तपाईँले छोरा चाहिँ अहिले फिल्मी पाउनु भएछ है फेरि।
ल हुन्छ।
ठिक छ। अब साथीले सपोर्ट गरेको देख्दा एकदमै खुसी लाग्छ।
हजुर हजुर
म दाङमै थिएँ के अरे, ल आऊ नि त भरत, अब मेरो यहाँ यसो म्युजिक भिडियो सुटिङ हुँदैछ, ल म हेल्प गर्छु बाबुलाई भनेर भनिसकेपछि म उतादेखि दाङदेखि चाहिँ आएको।
हजुर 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 है हजुर
हेल्प त मलाई पनि गरेको पहिला, यो प्रकृति श्रेष्ठसँग म्युजिक भिडियो खेलाएको, तर मेरो चाहिँ भएन।
भएन।
मेरो अलि
उहाँले पनि दुई तिनवटा खेल्नु भएको छ राम्रो राम्रो म्युजिक भिडियो।
ए हो, के भन्नु, साथीभाइलाई सबैलाई सम्झिनु हुँदो रहेछ है।
म त सम्झिहाल्छु।
सम्झिने, फोन गरेर बोलाउने, ल आऊ खेल्न आऊ, यो आऊ त्यो आऊ भन्ने।
हजुर हजुर, कति स्विट, कति स्विट हुनुहुँदो रहेछ साथी।
हजुर हजुर, एकदम पहिल्यैदेखि नै माया गर्ने।
हजुर, साथीहरूको पनि केही होस् भनेर उहाँले सोच्नु हुँदो रहेछ।
अहिले
अनि छोराले मलाई चिनेको कति साथी 2 दिन भयो त,
बाबुले चिनेको त धेरै भइसक्यो हजुर।
कति भयो?
बाबुलाई फोनबाट कतिको चिनाउनुहुन्थ्यो, तेरो अङ्कल हो है बाबु भनेर कतिको चिनाउनुहुन्थ्यो?
नै अब बच्चा बच्ची हो, बोल्न जाँदैन हो, यत्रो नानी पनि बोल्न जाँदैन होइन र।
हजुर,
तर पहिले लगभग 5-6 वर्ष भयो उसले चिनेको चाहिँ, अहिले चाहिँ 7-8 वर्ष भयो ऊ चाहिँ।
ए भनेको चाहिँ मैले बल्ल बुझेँ, काठमाडौँ आएको 3 दिन भयो अहिले। सो 3 दिनदेखि चाहिँ चिनेको भन्नुभयो होला उहाँले चाहिँ।
ए त्यही भएर होला। हो, त्यही भएर हो।
3 दिन भयो काठमाडौँ।
हजुर।
कस्तो मजाले, हजुर
ए कहानी यस्तो। हजुर
कस्तो राम्रो मान्छे क्या, हिरो हुने खालको मान्छे तपाईँ।
हाम्रो गीत कहिले आउँछ यो पानको पात मायालाई पान?
ल यो गीत, आजको गीत थोरै गाइदिनु त।
ल
अरूलाई धानको पात मायाले पानको पात, अरूले धानको पात मायाले पानको पात, अरूले धानको पात मायाले पानको पात, जामिन कलकत्ता ओढल दुपट्टा।
जामिना कल
के हो त भनेको?
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। मलाई अझै गाउनु मन छ।
हो?
नै।
Okay, thank you so much यहाँहरूलाई।
हस् thank you.
र हजुर
गीतको रिलिज डेट पनि सोध्नुहोस्। यो गीत चाहिँ हामीले भनिसकेका छौँ होइन, यो मङ्सिरको 30 गते आइतबार बेलुका 5 बजीतिर सायद हुन्छ रिलिज।
हजुर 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 हजुर, मङ्सिर कति 30 गते?
हामीले चाहिँ धनगढी 30 गते, 30 गते हजुर, ए अब 3-4 दिनमै आउँदैछ, 3 दिनपछि।
हजुर हजुर हजुर
अनि हामीले धनगढी महोत्सवमा त्यो लाखौँ दर्शकको अगाडि ठुलो स्क्रिनमा चाहिँ प्रिमियर गर्दैछौँ म्युजिक भिडियो चाहिँ।
हजुर हजुर, ए हजुर हजुर,
त्यहाँ प्रिमियर हुन्छ अनि यता युट्युबमा रिलिज हुन्छ। सो मङ्सिर 30 गते सँगसँगै हेर्नको लागि चाहिँ मङ्सिर 30 गते पशुपति टोलमा धनगढीमा आउनु होला, स्टेजमा सँगै हेरौँला र त्यसमै पर्फर्म गर्दैछौँ हामी हाम्रो टिमले होइन, 10 जना हाम्रो डान्सरसहित हामी पर्फर्म गर्दैछौँ भने युट्युबमा त्यसको आधी घन्टापछि आउँछ।
ओके, हजुर हजुर, ओके। यहाँहरूलाई बेस्ट विशेष Entire टिमलाई भन्न चाहेँ।
Thank you.
र मङ्सिरमा पलजीको गीत रिलिज, माघमा चाहिँ बिहा हुँदै छैन होइन, कोट नसिलाउनु होला, बुझ्नुभयो अञ्जनाजी?
हजुर नमस्कार, Thank you.
हजुर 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 हुन्छ।
बुझ्नुभयो नि, साडी रेडी नगर्नु, पलजी अहिलेसम्म सेफ हो।
हजुर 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 हजुर,
हस्, thank you so much यहाँहरूलाई, thank you र बेस्ट विसेस।
thank you, धन्यवाद। राम्रो सुटिङ सेटमा आइदिनु भयो, thank you.
यस्तो जाडोमा नि आइदिनु भयो।
अनि हजुर जाडो छ है, बाबुलाई के छ भन्नु?
हजुर, जाडो छ?
हजुर।
कस्तो राम्रो चस्मा आयो, लास्टमा एउटा डाइलग जाओस् न त, रामायणको डाइलग जाओस् न है। ल रेडी, 1 2 3 गो।
आफ्नै तपस्याको बलले तिन लोक हाँकिदिए,
एक्टिङ गर न।
एक्टिङ,
यमराज के साथ दिए, इन्द्रको नि साथ लिए, मेरो नाम सुन्दै गर मण्डी कानी थरथरी, नियम तोडे हिर झरझरी,
सास अड्क्यो एकछिन।
ल
अनि त्यसपछि
विज्ञानको आखिरी, विज्ञानको आखिरी, ए खोल तपसी पूर्ण यो संसार, वारे वा वारे वा
अब लास्टमा चस्मा खोल्दो यस्तो गरेर,
भन्दैछु, बाँकी छ है। वारे वा
अब स्टाइल
वा वारे वा, श्री रामन वा, हेर रामन बुझ रामन पढ रामन।
रा
एकछिन सास अड्क्यो,
रा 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 रा, ल यो रा रा है त।
यस्तो वाला।
र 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 र।
Thank you thank you thank you thank you thank
हस्, thank you, thank you.
Welcome.
you. कहिले आउँछ भिडियो हाम्रो? मङ्सिर 30 गते।
मङ्किसको 30 गते
मङ्सिर 30 गते। अनि पल अङ्कलको बिहा कहिले हो? पल अङ्कलको बिहा कहिले हो?
बिहा।
अँ।
त्यो त थाहा भएन मलाई।
हो र? हो र? आन्टी कहिले आउने? पल अङ्कलको आन्टी कहिले आउने?
भेटेपछि।
ए thank you.
Welcome.